सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। यति बेला कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सबै तहका सरकारहरूले विभिन्न तयारी थालेका छन्। कोरोनाको महामारी बढ्दै गएपछि हेटौँडा उपमहानगरपालिकाले पूर्व तयारी स्वरूप गौरीटारमा आइसोलेसन स्थापना गरेको छ। उपमहानगरको नेतृत्वमा डाक्टरको टोली खटाइएको छ भने नगरका दुईवटा एम्बुलेन्स तयारी अवस्थामा राखिएको हेटौँडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतले जानकारी दिनुभयो।
र हामीले यो कोभिड फेरि अहिले करिब करिब कोभिडको चाहिँ अन्त्य भयो भन्ने ठानेर हामी ढुक्क थियौँ आम नागरिकहरू, र फेरि चाहिँ यो नयाँ किसिमले चाहिँ बढ्न थाल्यो। यसको लागि हेटौँडा महानगरपालिकाले गरेको तयारी भने हाम्रो यहाँ आइसोलेसन केन्द्र छ यहाँबाट 5-6 किलोमिटर गौरीटार टार भन्ने ठाउँमा, त्यहाँ हाम्रा डाक्टर टोली नगरपालिकाकै मातहतमा रहेका डाक्टर साहबको नेतृत्वमा स्वास्थ्य कर्मीहरू खटेका छन् र दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई छ र सबै कुरा चाहिँ हाम्रो त्यहाँ तयारीको हालतमा बसेका छौँ र त्यहाँ हामी बिरामी लाने। र अर्को कुरो प्रयास के छ हेटौँडा महानगरपालिकाको भने यो भोलि यसले विकराल रूप लिन सक्छ, जसरी पहिला पनि त्यसरी चाहिँ एकदम क्रम सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि हामीले के गर्यौँ भने होम आइसोलेसन र होम चाहिँ क्वारेन्टाइनलाई बढी प्रायोरिटीमा राख्यौँ र त्यो अहिले पनि यो जुन किसिमले दैनिक बढ्दै गइरहेछ सङ्क्रमितको सङ्ख्या, अहिले पनि हामी चाहिँ के गर्छौँ भने पहिलो हाम्रो प्रयास भनेको होम आइसोलेसनमै राख्ने हो, आफ्नो परिवारको बिचमा स्वास्थ्य के डिस्टेन्स मेन्टेन गरेर बस्ने हो। तर घरमा आइसोलेसन बस्न नसक्ने अवस्थाको छ, त्यो प्रकृतिको बिरामी छ भने चाहिँ नि हामीले लिएर आएर त्यो गौटार राख्छौँ अनि त्यहाँ पनि राख्नलाई स्थिति राम्रो भएन भने अनि सम्बन्धित अस्पतालमा पुर्याउने काम चाहिँ हामीले गरिरहेछौँ।
कोरोना भाइरसको जोखिम बढ्दै गएको अवस्थामा उपमहानगरपालिकाले सचेत रहन आग्रह समेत गरेको छ। सामाजिक दूरी कायम गर्ने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने साथै अन्य सावधानीका उपायहरू अपनाउन पनि हेटौँडा उपमहानगरपालिकाले नागरिकलाई अनुरोध गरेको छ।
अब सबभन्दा कुरो आम जनतालाई भन्नुपर्ने कुरो आग्रह अनुरोध, संस्थागत व्यक्तिगत रूपमा एज ए मेयरको हैसियतले पनि मैले आग्रह अनुरोध के गर्छु भने यो कोरोनालाई हेप्ने काम गर्नु हुँदैन। हामीले मास्क लगाउँ, सोसियल डिस्टेन्स मेन्टेन गर्नै पर्छ, काम नपरिकन घरबाट बाहिर ननिक्ल्यौँ र चाहिँ हुलमुल नगरौँ र कम्तीमा बाहिरबाट दक्षिणबाट आउने र विशेष गरेर यो उत्तरबाटतिर आउने र अहिले सबभन्दा अप्ठ्यारो भनेको दक्षिणपट्टि भारतमा एकदमै विकराल रूप लिइसकेको कारणले भारतबाट आउने साथीहरूसँग चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्ने, उहाँहरूलाई चाहिँ उहाँहरूले के अरे आफूलाई चाहिँ नि स्वाब टेस्ट गराउनु भएको छ कि छैन यी सबै बुझ्ने र कम्तीमा पनि यो होसियार हो, यो कोरोनाबाट बच्ने भनेको आफ्नै अनुशासनले मात्रै बचिन्छ, लापरवाही गऱ्यो भने बच्ने कुरो चाहिँ सम्भावना एकदम कम हुन्छ। त्यसकारण चाहिँ यो हाम्रो चाहिँ विनम्र अनुरोध हो कि कम्तीमा पनि स्वास्थ्य मापदण्डलाई पालना गरौँ। जे जे हामीले हेटौँडा महानगरपालिका दैनिक रूपमा माइकिङ गरिरहेछ, काम नपरिकन बाहिर ननिक्ल्यौँ, सोसियल डिस्टेन्स मेन्टेन गरौँ भन्ने कुरो, हुलमुल नगरौँ र यो कुरो चाहिँ हामीले आग्रह गरेको छ। यो पुनः एकचोटि म चाहिँ एज ए मेयरको हैसियतले म सम्पूर्ण नगरवासीमा आग्रह र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
कोरोना संक्रमणको बढ्दो दरलाई नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय मकवानपुर पनि लागि परेको छ। कार्यालयले मास्कलाई अनिवार्य गराउने, भिडभाड हुन नदिने, स्वास्थ्य सुरक्षा पालन गर्नका लागि प्रचार प्रसार गर्ने, पहिला स्थापना भएका आइसोलेसनलाई थप व्यवस्थित बनाउने, नयाँ व्यवस्थित आइसोलेसन स्थापना गर्ने लगायतका कार्यहरू स्थानीय सरकारसँग मिलेर गरिरहेको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभयो।
अब कोरोना सङ्क्रमणको बढ्दो जुन त्रास छ, प्रभाव छ, यसलाई नियन्त्रण गर्नको निम्ति मकवानपुर जिल्ला प्रशासन कार्यालय अथवा मकवानपुर जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीले केही प्रयासहरू गरेको छ। सर्वप्रथम त हामीले यो अहिले प्रचारात्मक उपायहरू अवलम्बन गरेर मास्कलाई अनिवार्य गराउने, भिडभाडलाई चाहिँ जान नदिनेको निम्ति आग्रह गर्ने, भिडभाड हुन नदिने र आफ्नो स्वास्थ्यको सुरक्षाको प्रोटोकल अवलम्बन गर्नको निम्ति हामीले प्रचार प्रसार गर्ने कामहरू स्थानीय सरकारहरूसँग, स्थानीय तहहरूसँग समन्वय गरेर गरिरहेका छौँ। त्यसै गरी अहिले टेस्टिङको दायरालाई वृद्धि गर्दैछौँ। सम्भावित सङ्क्रमणमा सङ्क्रमितहरूको जाँच गर्ने कामहरू, त्यसै गरी कन्ट्याक्ट ट्रेसिङमा रहेका व्यक्तिहरूको टेस्टिङ गरेर उहाँलाई आइसोलेसनमा राख्ने कामहरू चाहिँ हामीले उच्च प्राथमिकताको रूपमा राखेका छौँ। त्यस कारणले हामी हाम्रो मकवानपुर जिल्लाका 10वटै स्थानीय तहहरूले टेस्टिङको प्रक्रियालाई अगाडि बढाएको छ। त्यसको साथै गम्भीर प्रकृतिका बिरामी भएका यो सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ उपचार गर्नको निम्ति प्रत्येक स्थानीय तहमा रहेका आइसोलेसन वार्डहरूमा चाहिँ अब सुविधा सम्पन्न आइसोलेसन वार्डको स्थापना गर्ने र विगतमा रहेका आइसोलेसन वार्डहरूलाई पुनः सञ्चालनमा ल्याउने कामहरू हामीले गरेका छौँ। र हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र 120 वार्डको गौरीटारमा रहेको आइसोलेसन सेन्टरलाई चाहिँ सञ्चालनमा ल्याएका छौँ भने हेटौँडा हस्पिटलभित्र छुट्टै डेडिकेटेड अस्पतालको रूपमा 10 बेडको सुविधा सम्पन्न भेन्टिलेटर सहितको आइसोलेटेड वार्ड र केही वार्डहरू चाहिँ आइसियु सहितको चाहिँ वार्डहरू चाहिँ सञ्चालनमा ल्याएका छौँ।
जिल्ला प्रशासन कार्यालयले होटल, विभिन्न पिकनिक स्पोटहरू, विद्यालय बन्द गरेको छ। सरकारी सेवा प्रदायक कार्यालयहरूमा अत्यावश्यक सेवा बाहेक अन्य सेवामा रोक लगाउने, हेटौँडा बजार क्षेत्रको भिड नियन्त्रण गर्नका लागि विभिन्न पेसा व्यवसायलाई वैकल्पिक रूपमा सञ्चालनमा ल्याउने तयारी भइरहेको पनि प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभयो।
तहमा रहेको आइसोलेटेड वार्डहरूलाई सञ्चालन गर्ने, त्यहाँ चाहिँ कम्तीमा पनि अक्सिजन र स्वास्थ्यकर्मीको चाहिँ निगरानीमा चाहिँ राख्ने भनेर हामीले त्यो अनुसारको तयारी गरेका छौँ। र यसको साथसाथै हामीले यो भिडभाड नियन्त्रण गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेका छौँ। विशेष गरी पार्टी प्यालेसहरू पूर्ण रूपमा बन्द रहेका छन्। होटल, विभिन्न पिकनिक स्पटहरूमा हुने भिडलाई नियन्त्रण गर्नुको निम्ति उहाँ त्यो पिकनिक स्पटहरू सबै बन्द भएका छन्। विद्यालयहरूले पनि सबै पूर्णतः बन्द छन् र विद्यालयबाट सञ्चालन गरेका परीक्षाहरू पनि आजकै मितिदेखि बन्द भएको जानकारी पनि म गराउन चाहन्छु। त्यसै गरी सरकारी कार्यालयले प्रदान गर्ने सेवामा सेवाग्राहीहरूको भिडको कारणले गर्दाखेरि पनि उच्च जोखिममा रहेको हुनाले विशेष गरी जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, विद्युत प्राधिकरणबाट त्यस्तो प्रदान गरिने सेवा जहाँ सेवाग्राहीहरूको अत्यन्तै ठुलो भिड हुन्छ त्यस्तो कार्यालयहरूले चाहिँ प्रवाह गर्ने सेवालाई चाहिँ बारको आधारमा अल्टरनेटिभ रूपमा हामीले प्रवाह गरेका छौँ, जसले गर्दाखेरि स्थानीय तहको कुनै स्थानीय तहको कुनै बारमा, कुनै स्थानीय तहको कुनै बारको रूपमा गर्दाखेरि सेवाग्राहीको चाप कम हुन जाने र त्यसले जोखिमलाई पनि कम गर्न सक्छ। त्यो वातावरण पनि हामीले मिलाएका छौँ। र बजारमा अहिले विशेष गरी हेटौँडा बजारमा देखा परेको भिडले गर्दाखेरि हेटौँडा क्षेत्र उच्च जोखिममा पनि रहेको देखिन्छ। त्यो हिसाबले त्यो भिड नियन्त्रण गर्नको लागि पनि हामीले बजार क्षेत्रभित्र सञ्चालन हुने जति पनि व्यवसायहरू छ त्यो व्यवसायलाई चाहिँ हामीले अल्टरनेटिभ रूपमा चाहिँ ती व्यापार पसल व्यवसायलाई अल्टरनेटिभ रूपमा सञ्चालन गर्नको निम्ति आग्रह गरेका छौँ। जस्तो कि कपडा पसलको निम्ति बार तोकिदिने, सुन पसलको लागि अथवा चाहिँ हार्डवेयर पसलको लागि, इलेक्ट्रिकल पसल, यसरी हामीले चाहिँ क्याटेगोरिकली वस्तुगत आधारमा हामीले कम्तीमा पनि आधा जति व्यापारहरू चाहिँ मात्रै सञ्चालन हुने वातावरण हामीले मिलाउँदैछौँ। यो सम्भवतः भोलिदेखि यो सुरुवात हुन गइरहेको छ उद्योग वाणिज्य सङ्घको समन्वयमा, जसले गर्दाखेरि चाहिँ बजारमा जति पनि ग्राहकहरूको आगमन हुन्छ त्यसलाई चाहिँ कम्तीमा पनि 50% हामीले झार्ने प्रयास गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ भिड कम पनि होस्, आवाजावतमा को कारणबाट भिडको कारणले गर्दाखेरि त्यहाँ सङ्क्रमण फैलिन नपाओस् भन्ने हाम्रो मुख्य ध्येय हो। त्यसै गरी अत्यन्तै धेरै भिड हुने भनेको थोक यो तरकारी मन्डीहरू, तरकारी पसलहरू, त्यसै गरी मासु पसल, अनि त्यसै गरी यो माछा पसलहरूमा चाहिँ देखेको भिडको कारणले त्यहाँबाट पनि सङ्क्रमण फैलिन सक्ने उच्च जोखिममा रहेको हुनाले हामीले भोलिदेखि नै लागू हुने गरी त्यस्ता क्षेत्रमा चाहिँ बिहान 4 बजेदेखि 8 बजेसम्मको निम्ति त्यस्ता मासु माछा तरकारीका पसलहरू चाहिँ खुला गर्न दिने र अन्य समयमा बन्द गराउने भन्ने निर्णय पनि गरेका छौँ, जसले गर्दाखेरि जोखिम नियन्त्रण गर्न त्यसले सहज पनि पुर्याउने छ। र बजार क्षेत्रलाईमा चाहिँ हाम्रो मास्कको प्रयोगलाई व्यवसायीहरूले दोकानमा बस्दाखेरि, आफ्नो पसलमा बस्दाखेरि पनि उहाँहरूको चाहिँ जोखिम उच्च रहने हुनाले उहाँहरूले चाहिँ मास्क अनिवार्य गराउने र ग्राहकलाई पनि मास्क प्रयोग नगरिकन चाहिँ प्रवेश गर्नको लागि चाहिँ नदिनको लागि व्यवसायीले नै बरु ग्राहकलाई चाहिँ तोकेको शुल्क लिएर चाहिँ मास्क उपलब्ध गराउने खालको विधि अवलम्बन गरेका छौँ। र अहिले त्यति गर्दा गर्दै पनि यदि कसैले अटेर गरेर मास्क नलाइकन हिँडेको अवस्थामा चाहिँ सङ्क्रमण ऐन 2020 ले दिएको अधिकार प्रयोग गरेर हामीले एउटा आदेश पनि जारी गरेका छौँ र आजदेखि नै त्यो मास्क प्रयोग नगर्ने व्यक्तिहरूको निम्ति कारबाहीको दायराभित्र ल्याउने हामीले अभ्यास सुरुवात गरिसक्यौँ। आज मात्रै पनि करिब 150 को हाराहारीमा व्यक्तिहरू चाहिँ मास्क प्रयोग नगरेको कारणबाट कारवाही भोगिसक्नु भएको छ। उहाँलाई चाहिँ हामीले सजाय दिएका छौँ। त्यो हिसाबले पनि यसको सबैको उद्देश्य भनेको यो सङ्क्रमणलाई नियन्त्रण गर्ने र जनमानसलाई सामान्यीकृत गराउँदै जनताका आवाजावतलाई पूर्ण रूपमा बन्देज नलाइकन सबै नियन्त्रणात्मक हिसाबले चाहिँ सञ्चालन गर्नको निम्ति हामीले चाहिँ त्यो पहल गरेका छौँ। हाम्रो चाहना भनेको के हो भने जनताका दैनिक जीवनयापनका क्रियाकलापहरूमा पनि कुनै प्रकारको अवरोध सिर्जना नहोस् र सङ्क्रमणको दर पनि फैलिन नपाओस्, सङ्क्रमणलाई चाहिँ हामीले नियन्त्रणमा राख्न सकौँ र जनमानसमा जुन प्रकारले भोलि यो लकडाउनै गर्नुपर्ने अवस्थामा चाहिँ जुन प्रकारको चाहिँ अप्ठ्यारोहरू सिर्जना हुनसक्छ, उहाँहरूको जीवनयापन गर्नको लागि आवाजात जुन कठिनाइ हुनसक्छ, त्यो कठिनाइ हुने अवस्था चाहिँ सिर्जना नहोस् र कमभन्दा कम क्षति होस्, सङ्क्रमण फैलिन नपाओस् भनेर हामीले सबैसँग यहाँका निजी क्षेत्र, राजनैतिक दलहरू, स्थानीय तहहरू, नागरिक समाज, आम सञ्चारकर्मी सबैसँग एउटा समन्वयात्मक हिसाबले चाहिँ यी प्रयासहरू सञ्चालन गरिरहेका छौँ र हामीलाई आशा छ यसले चाहिँ जिल्लामा सङ्क्रमण चाहिँ फैलिनबाट चाहिँ यसले चाहिँ रोक्नको लागि यसले चाहिँ मद्दत पुर्याउनेछ र यो सरकारले तोकेका प्रोटोकलहरू पालना गर्नको निम्ति र अहिले नेपाल सरकारले वैशाख 6 गते गरेको निर्णयहरू, विशेष गरी कोभिडको रोकथाम र नियन्त्रण गर्नको निम्ति गरेको जुन निर्णय छ, त्यो निर्णयलाई चाहिँ सबै तह र सबै तब्काको निकायहरूको, सबै एवं नागरिकहरूको सम्मको जिम्मेवारी तोकिदिएको हुनाले तोकेको जिम्मेवारीलाई चाहिँ एउटा चाहिँ इमान्दारितापूर्वक संवेदनशील हिसाबले चाहिँ निर्वाह गर्न सक्यौँ भने हामीले हाम्रो मकवानपुर जिल्लामा चाहिँ कोभिड नियन्त्रण गर्नको निम्ति हामी अथवा कोभिडले पार्न सक्ने थप क्षति चाहिँ हुन नदिनको निम्ति र यो सङ्क्रमणलाई चाहिँ फैलिन नदिनको निम्ति हामी चाहिँ सफल हुन्छौँ भन्ने हामीले आशा पनि लिएको छु र यसको लागि।
बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडामा मास्क नलगाई हिँड्नेलाई जरिवाना गरिएको छ। कोभिड-19 कोरोना भाइरसको दोस्रो चरणको महामारी बढ्दै गएपछि मकवानपुर प्रहरीले मास्क लगाएर हिँड्न भन्दै आम नागरिकलाई अनुरोध गरेको थियो। तर नेपाल प्रहरीको अनुरोधलाई बेवास्ता गर्दै मास्क नलगाई हिँड्नेलाई प्रहरीले 100 रुपियाँ जरिवाना गरेको हो। सोमबार हेटौँडा बजारका विभिन्न स्थानमा प्रहरीको अनुरोधलाई बेवास्ता गर्दै मास्क नलगाई हिँड्नेलाई कारबाही गरिएको मकवानपुर प्रहरीले जनाएको छ। यता सवारी साधनमा जोर विजोर प्रणालीको अवज्ञा गर्ने सवारी साधनलाई पनि कारबाही गरिएको छ। कोरोना भाइरस संक्रमणको रोकथामका लागि भन्दै प्रशासनले हेटौँडामा आइतबारबाट सवारी साधनमा जोर विजोर प्रणाली लागू गरेको थियो। तर लागू गरिएको पहिलो दिन सर्वसाधारणले जोर विजोर प्रणालीको अवज्ञा गरेको भन्दै आजबाट थप कडाई गरिएको हो। जोर विजोर प्रणालीको उल्लङ्घन गरेको भन्दै हेटौँडा बजार क्षेत्रमा 55वटा मोटरसाइकल, अटो 7वटा, 5वटा म्याजिक र 1वटा मयुरलाई रु 100 दरले जरिवाना गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
कोभिड-19 अर्थात् कोरोना भाइरसले अहिले विश्व नै आक्रान्त रहेको छ। विश्वका अधिकांश राष्ट्रमा कोरोना संक्रमणको दोस्रो लहर तीव्र गतिमा देखिएको छ। युरोप तथा अमेरिका जस्ता राष्ट्रमा समेत यो भाइरसले ठूलो क्षति गरेको छ। नेपालमा पहिलो पटक कोरोना भाइरसको संक्रमण 2076 साल माघ 9 गते पुष्टि भएको थियो। नेपालमा दोस्रो लहरको कोरोनाको संक्रमण दिनहुँ बढ्दै गइरहेको छ। अझै छिमेकी राष्ट्र भारतमा त कोरोनाका कारण के गर्ने भनेर भारत सरकार नै अन्यलमा परेको देखिन्छ। नेपालमा पनि कोरोना संक्रमणका बिरामी दिनहुँ बढ्दै गइरहेका छन्। वर्ल्डोमिटरको तथ्याङ्क अनुसार वैशाख 8 गते दिउँसोसम्ममा नेपालमा 3102 जनाको मृत्यु भएको छ। नेपालमा खुला सिमानाका कारण पनि भारततर्फबाट प्रवेश गर्ने हर कोहीले कोभिडका भाइरस नेपालमा नभित्र्याउलान् भन्न सकिन्न। त्यसो त वैदेशिक रोजगारबाट फर्कने व्यक्तिहरूबाट पनि नआउला भन्न सकिन्न। सरकारले जति नै रोकथाम र नियन्त्रणका प्रयास गरे पनि जनता पनि सुसूचित हुन जरुरी रहन्छ। हाल नेपालमा देखिएको कोरोनाको किसिम भने फरक छ। अहिले युके भेरिएन्टको डरलाग्दो रूपको भाइरस फेला परेको छ। त्यति मात्रै नभई भाइरसको डबल म्युटेन्ट भेरिएन्ट पनि भेटिएको छ। मुलुकमै पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटिएको हो। खास गरेर हालको भाइरसले बालबालिका र युवामा संक्रमण हुने दर बढी देखिन्छ। त्यसो त बजारमा हेर्ने हो भने कोरोनाको दोस्रो लहरको बारेमा सबै अन्जान भए जस्तै व्यवस्था गर्दै निर्धक्क रूपमा आवत जावत गरिरहेका छन् भने प्राय बिना मास्क नै भिडभाडमा सामेल भएको देखिन्छ। कतिपय स्कुल कलेज पढ्ने विद्यार्थीहरू पनि मास्क नै नलगाई निर्धक्क भएर हिँडिरहेको देख्न सकिन्छ। अझै पनि आम मानिसमा चेतनाको स्तर कमजोर भएको हो वा कोरोनालाई ख्याल ख्याल ठानेको हो, तर त्यसरी नै हेलचेक्राइ गर्ने हो भने दोस्रो लहरको कोरोनाले निकै ठूलो विपत्ति निम्त्याउने देखिन्छ। निजी तथा भाडाका सवारी साधनहरू जस्तै अटो, मयुरी लगायतमा पनि कुनै पनि स्वास्थ्य मापदण्डको पालना नगरी निर्वाध सवारी सञ्चालन गरिरहेका छन्। सरकारले देशमा धेरै भिडभाड हुने सहरको विद्यालयहरू बन्द गर्न निर्देशन दिएको छ। तर हेटौँडाको विद्यालयहरूमा कोरोनाको दोस्रो लहर सुरु हुनुभन्दा अगाडि नै परीक्षाको मिति तय भएको कारण आवश्यक स्वास्थ्य मापदण्ड पूरा गर्दै परीक्षा सञ्चालन गराउने बताउनु भएको छ।
हामी यो चाहिँ एकदमै यो परिस्थिति नराम्रो परिस्थितिमा धेरै सजग छौँ। हाम्रो विद्यालय परिवार हामीले यो सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर जस्तै सेनिटाइजर युज गर्ने, साबुन पानीले हात धुने, मास्क लगाउने गरेर सामाजिक दूरी कायम गरेर गरिरहेछौँ सबै क्रियाकलापहरू। र अहिले जुन सरकारले अथवा यो चाहिँ कोभिड व्यवस्थापन पक्षले जुन विद्यालय बन्द गर्नुपर्छ, अब चाहिँ विद्यालयमा भौतिक रूपमा उपस्थित गराउनु हुँदैन भनिराखेको चाहिँ सन्दर्भलाई मध्यनजर गरेर हामीले चाहिँ अब यो वैशाखकै पहिलो हप्ताबाट जाँच परीक्षा सुरु हुने गरी रुटिन चाहिँ प्रकाशन गरेका छौँ। र त्यसको उद्देश्य भनेको विद्यार्थीहरूलाई चाहिँ यो सङ्क्रमणबाट बचाउनु नै हो। किन भन्दा वर्षभरिको लगानी यत्तिकै विद्यार्थी छोडिदिँदाखेरि पनि पछि चाहिँ उनीहरूले कसरी सम्पर्कमा ल्याउने, कसरी फेरि जाँच दिलाउने भनेको जटिल छ। किन भन्दा विद्यार्थी सङ्ख्या पनि हाम्रोमा धेरै छ, 1200-1500 छ। त्यसले गर्दाखेरि हामी बिहानी सिफ्ट, दिउँसोको सिफ्ट, बेलुकाको सिफ्ट गरेर एकदमै सामाजिक दूरी कायम गरेर हामी चाहिँ परीक्षा सञ्चालन गर्दैछौँ र यो परीक्षा सञ्चालनपछि हामी चाहिँ बिदा गर्छौँ। त्यसले गर्दाखेरि धेरै हदसम्म विद्यार्थीहरू, सबै विद्यार्थीहरू सुरक्षित रहन्छन् भन्ने चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ र हामी हरेक पक्षबाट सजग छौँ। पक्कै पनि यो चाहिँ मानवीय स्वभाव हो। मानवीय स्वभाव कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छेलाई आफैलाई नपरुन्जेल मान्छेले चाहिँ चेत्दैन, धेरै मान्छेले, सबैले भन्न खोजे होइन। जब आफूलाई पर्छ, आफू चाहिँ रोगी हुन्छ, आफू चाहिँ पीडामा जान्छ, अनि बल्ल चाहिँ चेतना आउने हो धेरै। तर त्यसलाई चाहिँ हामीले चाहिँ हरेक कुराले न्यूनीकरण गर्न सक्छौँ। जस्तै अब जनचेतना फैलाइराखेको छ राज्यले सबै निकायहरूबाट, तपाईँहरू जस्तै सञ्चार माध्यमबाट चाहिँ जनचेतना फैलिराखेको छ। हामीले विद्यार्थीलाई, अभिभावकलाई, विद्यार्थीलाई क्लासमा पटक पटक भन्ने गर्छौँ, अभिभावकलाई चिठी लेख्ने गर्छौँ। र हामीले चाहिँ विद्यालयमा प्रवेश गर्दाखेरि तपाईँले सडकमा देख्नुभयो होला, अब कुन विद्यालयको के भन्ने कुरो मलाई थाहा भएन। र हाम्रो विद्यालयमा प्रवेश गर्ने विद्यार्थी जति पनि छन् त्यो चाहिँ मास्क अनिवार्य लगाएर चाहिँ छिरिराखेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रोमा हामी चाहिँ मास्क नलगाई कुनै पनि विद्यार्थीलाई छिर्न दिँदैनौँ। र अन्य सुरक्षाका मापदण्डहरू मास्क लगाएर चाहिँ गेटबाट छिरिसकेपछि साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने गरेर दूरी कायम गरेर चाहिँ परीक्षामा चाहिँ बस्न लगाएको छौँ हामीले। त्यसरी व्यवस्थापन गरेका छौँ। अब मानिसले चाहिँ त्यही हो, मानवीय स्वभाव, झ्यापा चाहिँ नचेत्ने अनि नबुझ्ने त्यो हुन्छ नै। अब त्यो चाहिँ चेतनाको स्तरले त्यो गरेको हुन्छ, आफ्नो शिक्षाको स्तरले चाहिँ त्यो गरेको हुन्छ भने चाहिँ लापरवाहीले पनि त्यस्तो गरिरहेको हुन्छ मान्छेले। र जब आफूलाई पर्छ, आफ्नो थाप्लामा आउँछ अनि बल्ल चेत्ने हो। त्योलाई चाहिँ न्यूनीकरण गर्ने भनेको हामी शिक्षक, तपाईँहरू चाहिँ सञ्चारकर्मी लगायत अन्य सबै निकायहरूले चाहिँ गर्दाखेरि यसलाई मिनिमाइज गर्दै लाने हो। हामी विश्वास दिलाउन चाहन्छौँ सबैलाई।
दोस्रो लहरको कोरोनाले विशेष गरी बालबालिकालाई संक्रमण गरिरहेको कारण हरेक अभिभावकहरूले विशेष ध्यान दिनुपर्ने जरुरी रहेको वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर हरिबहादुर खड्काले बताउनु भएको छ।
र जनस्वास्थ्यको मापदण्ड पुर्याएर स्कुल चाहिँ सञ्चालन गर्ने र जनस्वास्थ्यको मापदण्ड जनस्वास्थ्यले जे जे भनेको छ क्राइटेरियामा तपाईँ 2 मिटरको डिस्टेन्समा बस्नु पऱ्यो भनेपछि क्लासमा 2 मिटर डिस्टेन्स पऱ्यो, हाच्छिउँ गर्दाखेरि अब कन्ट्रोल गर्नु पऱ्यो, रोक्नु पऱ्यो, अथवा मास्क प्रयोग गर्नु पऱ्यो भन्ने कुराहरू त्यो सिकाउनु पऱ्यो। यी आधारभूत कुराहरू त हुँदाहुँदै पनि सबै स्कुलले कति पुरा गर्न सक्छ सक्दैन त्यो थाहा भएन। तर अब यो सेकेन्ड वेभ पनि आएको अवस्थामा हामीले यो सेकेन्ड वेभ पहिलो वेभभन्दा अझ डेन्जर पनि हुनसक्छ, त्यो आकलन गर्न सकेका छैनौँ। र त्यसको चाहिँ भाइरसको म्युटेसन हुँदा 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 कडा भाइरस पनि आएको हुनसक्छ। र पहिलो वेभमा त्यति क्षति नभए पनि अब हामी यस्तै रहेछ त नेपाल बच्यो भनेर हामी त्यसलाई अलिकति अन्डरस्टिमेट गरेर चाहिँ गर्नु हुँदैन। तर एभ्री इन्फेक्सन चाहिँ नि एकदम कडा हो, यसले ज्यान लिन सक्छ भन्ने हिसाबले हामीले चाहिँ प्रोटेक्सनमा बस्नुपर्छ। अब प्रोटेक्सनमा बस्नु पऱ्यो भने स्कुल धेरैजसो जहाँ जहाँ भिडभाड हुन्छ त्यहाँ त्यहाँ बढी सर्न सक्ने भावनाले भिडभाड हुने भनेको त स्कुल कलेजै भयो, त्यसरी स्कुल भयो, स्कुलमा बालबालिकाहरू भए, सबभन्दा बढी रुवाखोकी लाग्ने भनेको बालबालिकालाई हो। अनि हाच्छिउँ गरेपछि एउटा विद्यार्थीले त कतिजना छाड्छ कतिजना छाड्छ भनेपछि त्यो नर्म्स जनस्वास्थ्यका चाहिँ जुन विधिहरू छन्, नियमहरू छन्, त्यो स्कुलले पालना गर्नुपर्छ। र त्यसको लागि अब प्रशिक्षण दिनुपर्ने काम जनस्वास्थ्य कार्यालय, क्षेत्रीय निर्देशनालय, अस्पतालको आफ्नो जिम्मेवार उहाँहरूले चाहिँ अब वैज्ञानिक हिसाबले ट्रेनिङ दिनुपर्ने स्कुलको अब यो राज्यको दायित्व भयो, मन्त्रालयको दायित्व भयो। पालना गर्नुपर्ने अब स्कुलको प्राइभेट स्कुल छ भने प्राइभेट स्कुलको सञ्चालक समिति, सरकारी स्कुल सरकारी समितिले गर्नुपर्ने हुन्छ र गार्जेनले पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी संयुक्त रूपमा सबैले होस्टेमा हैँसो गऱ्यो भने चाहिँ कोरोनाबाट बच्न सकिन्छ। र बच्ने उपाय भनेको फेरि औषधि नभएको कारणले गर्दाखेरि चाहिँ अब यो बच्नु नै पर्छ, यसको अरू उपाय केही छैन।
धेरै नेपालीहरूले कोरोनालाई सामान्य रोग हो भनेर बेवास्ता गरिरहेका छन्।
कोभिड-19 को सङ्क्रमण संसारभरि नै कम हुँदै गएको थियो र पछिल्लो समयमा फेरि माघको अन्तिम हप्तादेखि बढ्दै गएर अहिले चैतको अन्तिम हप्तामा आइपुग्दाखेरि चाहिँ संसारभरमा चाहिँ केही देशहरूमा चाहिँ गए वर्षको भन्दा पनि रेकर्ड चाहिँ तोडिसकेका छ। जस्तो छिमेकी देश भारतमा गए वर्ष त्यतिजनामा चाहिँ प्रतिदिन सङ्क्रमण देखिएको थिएन भने अहिले देखिएको छ। ब्राजिलको अवस्था त्यस्तै छ। नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ नेपालमा चाहिँ गएको वर्षको जस्तो भइसकेको छैन। यति अवस्था चाहिँ गएको वर्ष चाहिँ असार साउनमा थियो। हामी त चाहिँ गएको वर्ष कार्तिक मङ्सिरमा त धेरै नै पिकमा पुगेका थियौँ भने अहिले पिकमा पुगिसकेका चाहिँ छैन। हामीलाई खतरा चाहिँ के छ भने हाम्रो छिमेकी देश भारतमा गएको वर्षभन्दा बढी सङ्क्रमण भएको कारणले र हाम्रो धेरै खालका उठबसहरू, हाम्रो धेरै खालका सम्बन्धहरू भारतसँग हुने खुला सिमाना भएको कारणले नेपाली नागरिक भारतमा चाहिँ सजिलै जान सक्ने, भारतीय नागरिक नेपालमा सजिलै आउन सक्ने, कुनै भिसा चाहिँ कुनै आदेश को चाहिँ जरुरी नहुने भएको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण नेपालमा भित्रिन सक्छ भन्ने खतरा रहेको छ। सङ्घीय सरकारले खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय चाहिँ बिन्दुहरूमा चाहिँ उच्च सतर्कता अपनाउने, एन्टिजेन परीक्षण गरेर मात्रै चाहिँ नाकाबाट चाहिँ अरू स्वदेशी विदेशी नागरिकहरूलाई आउन दिने भन्ने चाहिँ प्रावधानको चाहिँ व्यवस्था गरेको छ र केही नाकाहरूमा चाहिँ यो कुरा सुरुवातीदेखि नै चाहिँ लागू भइसकेको छ र केही सासाना नाकाहरूमा चाहिँ भर्खर भर्खरै चाहिँ त्यहाँ स्टेसन खडा गरेर परीक्षण गर्ने, तिनीहरूको नावली चाहिँ राख्ने र पोजिटिभ देखिएका व्यक्तिहरूको चाहिँ लिस्टिङ गरेर तिनीहरूलाई क्वारेन्टाइनमा चाहिँ राख्ने, आइसोलेसनमा राख्ने कामहरू हुँदै आएको छ। हामीले क्वारेन्टाइनको लागि चाहिँ साबिकमा गोरसेश्वरमा रहेको क्वारेन्टाइनलाई एउटा तयारी अवस्थामा राखेका छौँ। साथसाथै साबिकमा विद्यालय चलेको र अहिले विद्यालय नचलेको चाहिँ ज्योति आधारभूत विद्यालय पहिलाको हेटौँडा 1मा रहेको चौकी टोलको स्कुलमा त्यसको चाहिँ वैकल्पिक चाहिँ क्वारेन्टाइन केन्द्र भनेर राखेका छौँ। आइसोलेसनको लागि हामीलाई समस्या छैन, किनभने गौरीटारमा आइसोलेसनको सबै पूर्वाधार छ, खालि सेवाग्राही नभएर त्यहाँ सेवा सञ्चालन नगरिएको हुनाले अहिले चाहिँ आइसोलेसनको लागि चाहिँ स्थान अभावको समस्या छैन। अहिले आइसोलेसन तत्काल चाहिँ 120 जना चाहिँ सजिलै राख्न सकिन्छ आइसोलेसनको हकमा। क्वारेन्टाइनको चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले 25 जना क्वारेन्टाइनमा राख्न सक्ने गरी चाहिँ गोरेश्वरमा चाहिँ अहिलेको तत्कालीन व्यवस्थापन भएको छ र त्यो सङ्ख्याले अपुग हुने भयो भने अनि हामीले चाहिँ यो चौकीटोलमा रहेको स्कुलमा पनि राख्न सक्ने भयौँ। साथसाथै पछिल्लो समयमा ग्लोबल्ली संसारभरि नै क्वारेन्टाइन चाहिँ खास गरी घरमै राख्ने, अलिक घरमै क्वारेन्टाइन हुनलाई प्रोत्साहित गर्ने भन्ने नीति भएको कारणले गर्दाखेरि हामी अलि बढी जोड चाहिँ होम क्वारेन्टाइनको लागि चाहिँ जोड दिन्छौँ। हामीले विगतमा सञ्चालन गरेको आइसोलेसन पूर्ण सञ्चालनमा ल्याउँछौँ। त्यहाँ खालि केवल सेवाग्राही नभएको कारणले चाहिँ सञ्चालन नभएको, नत्र सो सञ्चालन गर्न गाह्रो छैन। र क्वारेन्टाइनहरू आवश्यक भयो भने क्वारेन्टाइनहरू चाहिँ सञ्चालनमा चाहिँ ल्याउँछौँ र त्यो सञ्चालन ल्याउनलाई हामीले आन्तरिक रूपमा पूर्ण तयारी गरिसकेका छौँ।
आइसोलेसन अहिले सञ्चालनमा छैन भन्नुभयो, जस्तै अब दिन प्रतिदिन एकजना दुईजना गरेर कोरोना सङ्क्रमणका बिरामीहरू थपिँदैछन् होइन, उहाँहरूलाई चाहिँ अहिले कहाँ राख्ने व्यवस्था?
हजुर, अहिले अब कोभिड-19 को विभिन्न भेरिएन्टहरू चाहिँ देखा परेको छ। खास गरी डरलाग्दो अवस्था चाहिँ त्यो छ, ब्राजिलियन भेरिएन्ट भनिरहेको छ होइन, अब त बेलायत भेरिएन्ट भन्ने थियो होइन। अब यो भेरिएन्टहरू चाहिँ विगतमा चाहिँ हामीले भ्याक्सिनेसन गरेको थियौँ, त्यो भ्याक्सिनेसनले कभर नगर्ने भेरिएन्ट हो कि भन्ने पनि भइरहेको छ, त्यो पनि एउटा अध्ययन भइरहेको छ। र नेपालमा चाहिँ यी भेरिएन्टहरू हो कि होइन भनेर पुष्टि हुँदैन, पुष्टि हुनलाई विदेशमा पठाउनुपर्छ, विदेशमा विभिन्न स्याम्पलहरू पठाइएको छ। अब हेटौँडामा चाहिँ हामीले पोजिटिभ नेगेटिभ मात्रै पत्ता लगाउन सक्छौँ, भेरिएन्टहरू पत्ता लगाउन सक्दैनौँ। यो भेरिएन्टहरू चाहिँ साँच्चै नै अहिले दिएको भ्याक्सिनहरू अहिले भेरोसिल्ड आजभोलि चलिरहेको छ, हिजो अस्ति कोभिसिल्ड चलिरहेको थियो, कोभिसिल्ड र भेरोसिल्डले कभर नगर्ने जातिको रहेछ भने अलिक कन्ट्रोल गर्न गाह्रो हुन्छ होला। यद्यपि ती प्रजातिको चाहिँ भाइरसको कारणले सङ्क्रमण भयो भने पनि हामीले व्यवस्थापन गर्ने तरिका चाहिँ एउटै नै हो। फेरि आइसोलेसन क्वारेन्टाइनको विधि एउटै हो। आइसोलेसन र क्वारेन्टाइनको लागि सरकारले अब पर्याप्त व्यवस्थापन गर्ने र चाहिँ विभिन्न अस्पतालहरूलाई चाहिँ अनुदान पठाइरहेको छ, स्थानीय तहलाई अनुरोध गरिरहेको छ, नाकाहरूमा चाहिँ निगरानी गर्ने काम भइरहेको छ। त्यो भएको कारणले व्यवस्थापन गर्न चुनौती हुँदैन। अघिल्ला वर्ष पनि हामीले अब नयाँ चाहिँ अनुभवको साथमा चाहिँ कोभिड-19को व्यवस्थापन एक ढङ्गले सफलतापूर्वक सम्पन्न गरेका थियौँ भने चाहिँ अब अहिले यो वर्ष गर्नलाई हामीलाई खासै गाह्रो छैन। अब बच्नको लागि चाहिँ साबिकमा जे खालको चाहिँ हामीले सन्देश दिएको थियौँ, जनस्वास्थ्यका चाहिँ मापदण्डहरू प्रयोग गर्न भनेका थियौँ, तिनै मापदण्डहरू प्रयोग गर्नुपर्छ। जस्तो मास्क अनिवार्य लगाउने, त्यसपछि साबुन पानीले हात धुने, आवश्यकता साबुन पानीले हात धुने सम्भावना नभएको ठाउँमा चाहिँ सेनिटाइजरको प्रयोग गर्ने, सकभर भिडभाडमा नजाने, दूरी कायम गर्ने, अनावश्यक घर बाहिर चाहिँ ननिस्किने, नडुल्ने, नघुम्ने, अब चाहिँ विभिन्न चाहिँ ठुलो ठुलो कार्यक्रमहरू चाहिँ जमघट हुने कार्यक्रमहरूलाई चाहिँ अहिलेलाई स्थगन गर्ने र अनि त्यसपछि कार्यालय सञ्चालन गर्नुपर्दा, शैक्षिक संस्था सञ्चालन गर्दा पर्दाखेरि चाहिँ जनस्वास्थ्यको मापदण्ड प्रयोग गरेर चाहिँ ती संस्थाहरू, ती कार्यालयहरू, ती बजारहरू, ती हाट महल चाहिँ अब विभिन्न खालका चाहिँ चोक चौतारीहरूमा चाहिँ कुनै कार्यक्रमहरू गर्नु पऱ्यो, चाहिँ कुनै सेवा प्रदान गर्नु पऱ्यो भने जनस्वास्थ्यको मापदण्ड प्रयोग गर्ने। त्यति हुँदाखेरि चाहिँ धेरै हदसम्म चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ।
पछिल्लो तथ्याङ्क हेर्ने हो भने भारतमा कोरोनाको संक्रमण दर निकै उच्च र संक्रमितहरूको स्वास्थ्यमा पनि जटिल समस्या देखिरहेको कारण भारतको नयाँ दिल्लीमा अक्सिजनको अभाव देखा पर्न थालेको छ भने यसको असर नेपालमा पनि देखिने निश्चित रहेको छ। त्यसैले कोरोनाको दोस्रो लहरबाट बच्न आम नेपालीले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नु नै बुद्धिमानी हुन्छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ भने हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.